साइजको यस्तो साइजको यसको डल्ला बनाउनु पर्ने हुन्छ कत्रो भने।
यो बुर्कासन पनि यहाँ बोजूले नै बनाउनु भएको?
यो बोजूले नै बनाएको।
ए, अरू के के बनाउनुहुन्छ यस्तो उनको? अरू के के सामग्रीहरू बनाउनुहुन्छ बोजूले?
एउटा बुर्कासन भनिन्छ, एउटा लुकुनी भनिन्छ, बनाइन्छ। अनि राडी भने ठुल्ठुलो हुन्छ, डङडङ। अब 5जना 7जना 10जना ले ओढ्नु हुने राडी पनि बनाउँछ।
ठुलो ठुलो हुन्छ।
राडी भन्छ। पानी लिएन
अब चाहिँ तान लगाइसक्नु भएको बोजूले?
हजुर, तान लगाइसकेको।
पहिला पानी लिएर मान्छे।
अब तान लगाइसकेर चाहिँ अनि बुन्नुपर्छ हो।
पानी
अनि यो हजुरको यो हातको हस्तकला, यो सिप हजुरले अरूलाई पनि सिकाइरहनु भएको छ कि यो हजुरमै सीमित छ हौ?
सिकाउँदैछु। कति प्राय भाइ बहिनीहरूले, मेरो दिदी बहिनीहरूलाई सिकायौँ। कति प्राय एकदम सिपालु सिपालु पनि भयो।
हजुर
उनीहरूले एकदम प्रगति पनि ल्यायो, राम्रो भएको छ मैले सिकाएको मान्छेहरू। मेरो बोजू आमाले मलाई सिकायो, मैले जानिसकेपछि मेरो दिदीबहिनी साथीभाइहरू थुप्रैलाई सिकाइसक्यौँ।
हजुर।
राडी असानी नै प्रायः नै हामी चलन गर्छौँ।
त्यो झकेर दिनु।
गुरुङको घरमा राडी असानी छैन भने एउटा सो पनि हुँदैन। हाम्रो त परम्परादेखिको यो राडी असानीको।
गुरुङ मऱ्यो भने पनि भेडाको असनीको फुर्का चुडाइ लगाएर डढाउँछ होइन।
गुरुङ मऱ्यो भने मलामीहरूले बाटोमा फर्केर आउँदै गर्दाखेरि एउटा असिलो काँडाको हाँगा ल्याउनु पर्छ।
उता लिएन यहाँ सिधै
अनि असेलो काँडा
बोजूलाई
छ्याप्पै ढुङ्गाले चेपेर त्यो माथि चाहिँ भेडाको उनको भुत्ला धुप लाउनु पर्छ।
ए
डाँडा कटाउँछ।
कटाउँछु होला,
देब्रे पर्यो पिपलु त दाहिने पर्यो बा, जवानीमा माया
बोजू, अनि यो कति दिन भयो हजुरले थाल्नुभएको?
यो 2 दिन जस्तो भयो। तान मात्रै लाएर राखिरहेको थियो, आजदेखि चाहिँ बुन्दैछु।
ए, कति बुनिसक्नुभयो आज एक दिन?
साँझ बाद चाहिँ नगाउनु लाग्यो। अब बुनिरहनु मात्रै पाउँदिनँ अब।
ए, यो बुन्दै अनि यस्तो मुनिबाट यता बेर्दै गर्नुपर्छ, माथि माथि, माथिबाट तान तान्दै मुनिबाट माथि सार्दै।
अनि धागो पनि काट्दै गर्नुपर्छ।
जति बुन्दै गयो उति सर्दै जान्छ। भरे जोडिन्छ माथिबाट घुमेर आएर यहाँ बुनिसक्दा।
यो चाहिँ के गर्नुभएको बाजेले?
यसलाई चाहिँ अब उइसी भनिन्छ बुनाटोको लागि। यो उइसी काठ भन्छ यसलाई। उइसीमा बेरेर उइसी काठ
उइसी? यसको बेर्ने तरिका चाहिँ?
बेर्ने तरिका चाहिँ अब यो बुनाटो धागोको चाहिँ जोडी धागोले गर्नुपर्छ। यसरी दुईवटा लडिया हुन्छ हो।
हजुर।
यसबाट हामीले यो जोडी पारेर यसरी काठमा बेर्नुपर्छ। यो चाहिँ अब यहाँ ताके लगाएपछि धागो छिराउने, तानमा धागो छिराउने, यसरी बनाउनु पर्ने हुन्छ।
ए, हात दुख्दैन बोजू यो सिलाइ बुन्दाखेरि?
दुख्छ नि ताके चलाउँदा, मेर कोसे मेरी झेक्दा, के गर्दा, ए ताके बोक्दा बोक्दा फेरि यो धागोको भारी यो काठपात सबै बोक्दा बोक्दा हुन्छ, पुरै दुख्छ नि। दुख्नु त के गर्नु, दुखेर भएको छैन।
अर्कोलाई बुन्नु लाउँदा हुँदैन नि।
अर्कोलाई बुन्नु लाउनु पनि किन पैसा दिनु, आफूले जाने सिप आफै गर्नु पऱ्यो नि त। आफ्नो हातमा सिप छ भने अर्कोलाई बुन्नु लाउनु नि त मिलेन।
आफूले बनाए जस्तो चित्त बुझ्दो पनि त हुँदैन।
आफूले बनाएपछि चित्त बुझ्दा पनि हुँदैन, भरे बुन्दै लाँदा छड्के बनाइदिन्छ।
त्यो उइसी भन्ने चाहिँ एकचोटि यताबाट छिराउने अनि अर्कोचोटि उताबाट छिराउने।
हजुर,
ए हजुर।
यो बखु घुमराडी बुन्दा चाहिँ यो एउटै धागो सेतै धागो मात्रै बनाउँछ। अनि असनी राडी बनाउँदा चाहिँ कोठे कोठे कोठा कोठा हान्नु पर्नाले गर्दा एउटा उन्सी कालो बेर्नुपर्छ, एउटा उन्सी सेतो।
ए
एक कोठा कालोको लाउनुपर्छ, एक कोठा सेतोको लाउनुपर्छ।
हजुर।
किन मान्छौ
खुर्साङ खुर्साङ पारेर बुन्नु फर्काले तब हुन्छ। फर्कालेर बुन्नु।
देब्रे पर्यो पिपलु त दाहिने पर्यो बार, जवानीमा माया लाउनु किन मान्छौ कमर बारुलै कमर बारुलै, यो कान्छीको लर्के जोबन कमर बारुलै, यो कान्छीको लर्के जोबन कमर बारुलै।
ल हस् त बोजू, राम्रोसँगले बुन्नुहोस्।
नानी
पछि अब समय पाउनुभयो भने यो नातिलाई पनि एउटा बुनिदिनुहोस् होला।
हुन्छ, धन्यवाद यति गरिदिनु भएकोमा। फेरि फेरि पनि आउनु होला हाम्रो घरमा।
हस् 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 त हजुर।
हुँदैन हुँदैन, नदेखाउ न, नदेखाउ नदेखाउ, बहिनीलाई झन् नदेखाउ। ए लु तिमीलाई लु हुँदैन है, यतातिर बस बस हौ।
काठको टुङ्ना बेडीको छाला काल्दा झै गोठोला,
मादल बजाउनु न।
काल्दा झै गोठोला।
यो अलग अलग एक्सन बाजेको
हेर टोपी, आम्मामा भेडीको ठालो अहिले ठ्याक्कै भेडीको ठालो भयो लु।
गोठला जान्जे गाई भैँसी दुयो दुध चोयो ओठैमा,
पापा नछिराउनु नि, अलि माथि नै
गर्दा
यो भेडाको भित्ताको बनाएको होइन।
दुध चोयो ओठैमा।
नाची नाची छोरी पनि नाची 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 नाची
गुरुङको विरुद्ध काठको टुङ्ना भेडीको गोठैमा,
अलिक घोप्टो घोप्टो। ए लु
यस्तै त।
गोठैमा।
आए
बाह्रलाई पानी कुवालाई पानी पानीलाई खँदेर।
यसलाई समात्न।
दाजु भाइ यता।
नाची नाची गर न तिमी पनि, नाची नाची।
यसलाई खान भात न समात न।
पानीलाई कँधेर
बसिरह है।
उठन आमै बाला नबची घर तिम्रै अँधेरो।
रेडी। ऊ छिस गरिरहेको त।
सुसुमा नाचेको।
उपर छ नि त क्यामेरा, के मतलब भयो चिस चिस गर्न।
फुल चुडेर सक्छ यो नानीहरू अहिले म
अहिले फुल चुड्दा अहिले म कुर्छु है।
गाईलाई बाँध्ने तिन
नाच्नु।
ल त
दाम्रो बाछालाई
तलभरि
कस्तो
झ्याप्पै।
थपडी मार्न, थपडी मार।
बाछालाई
ओ आमा थपडी मार, ओ थपडी मार।
हाँसन आयो खेल्न आयो बडा घर सिगु
भोट गर्ने अलि
यहाँ यता उता उहाँ कुवा फुल
मन्जुन बसेन मान्छे कम्ती छ।
यहाँ सुन्नु मारो, यहाँ मारो,
मन्जु बता बता
यहाँ सुन्नु चाचा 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 यहाँ चाचा।
बडा घर सिगु।
अब टेढे आँखाले हेऱ्यो नि।
अहिले म कुट्छु है।
खै हो अरू त
लु यसलाई बोकेर नाच।
लेखैलाई फुलले यो लाले गुराँस औल्के टोटोला औल्के टोटोला।
लु नाच यता हेर अङ्कल। यी नानी खेल तिमी
साँझकी बेलाको आयो भन्ला मै बेली
स्विच घुमेको है।
लट्ठी उल्टा पक्रिरहनु भएको
मै बेली गोठोला। बाघैको छाला नागैको माला गलैमा फेरो छ,
मलाई बस्नु
गलैमा फेरो छ। तिन कदम सरे दशौँले जोडे नमस्कार मेरो छ।
खै नाच्ने गीत चाहिँ
नमस्कार मेरो छ।
सन्धि
900 बेडीको यो मूल फेरि नौ रह्यो दरपनी, नौ रह्यो दरपनी।
पर्पल्नु जान्नु यता आउनु।
5 वर्षदेखि वनवासै लाग्यो बिर्सियो घर पनि,
फेरि उल्टै पक्रिनु भएको छ।
बिर्सियो घर पनि। माथि र बाट
मजाले हाँस्नु त।
सकेको छैन।
ज्यानचरी झऱ्यो बसियो झपरमा, बसियो झपरमा। बाबी ज्यानले के लेखिदियो अबाकी खबरमा,
ओरे म नानीलाई मलाई नि
भेडालाई पाएको।
अबाकी खबरमा। कागजै ल्याउ ल्याउ म नै ल्याउ म लेख्दै लेख्दिन, म लेख्दै लेख्दिन। सपनी ज्यानमा सबैलाई देख्छु, आमैलाई देख्दिन, आमैलाई देख्दिन। 500 भेडीको 100 पाठा, कोही पाठा हिँडेन, कोही पाठा हिँडेन। बालकादेखि विदेशै लाग्यो, आमैले चिनेन,
के अरे?
आमैले चिनेन। बालासन खोला बाढी चल्यो, बगायो झिँगटा,
भित्र आउनु नि काका।
ए यो के अरे कोट
अब दाजु
बगायो झिँगटा।
घुमराट
थपलामा भारी काखीमा पाठा खेलायो रेङ्गटा,
हो, यस्तो अर्थसँगको आउँछ। थाप्ला डढाल्न भारी काखीमा के अरे हौ?
पाठा पाठा
ए पाठ बा भेडा गोठमा
खेलायो रेङ्गटा।
यस्तो पो आउनुपर्छ।
देउडुङ्गी खर्क किनिदेऊ बाबै, घाम लाग्ने घमाइलो, घाम लाग्ने घमाइलो। हाँसे साँड जुदाउ, थार्के साँड जुदाउ, वनपाखै रमाइलो।
यस्तो अर्थ लाग्ने भए पो सुन्नु पनि मजा।
हेर न सबै।
यो के अरे जर्रा र बुट्टा भन्छन् कि
बाबा तपाईँ त मादल
गेले बादो रानी
अलिक चट चट चुडाएर भन है। यो चाहिँ घाँटीभित्र त बुझ्दैन होइन, पहिला चाहिँ सकेर
गेले बादो रानी सुकुमाई सुकुमाई रानी चारी पिंजडैमा बैसैगुमा
बोली खाली।
कुन्ती गीत गाउन आइज नि यहाँ।
नाच्नु त हुन्छ त नि
त्यता कुन दिदी आउनु नि।
कहिले? ए त्यो अस्ति हुँदा त कहाँ हुन्छ त नि, आज चाहिँ नाचेन। त्यो उहिले नाच्यो त नाच्यो,
चारी पिंजडैमा बैसैगुमा
यो पनि जान्छ
पुरा घोच्छ नि हौ, यो बानी नभएर नि पुरा घोच्छ,
दुलाले घोच्यो भने खोलिरहेको छ साह्रो चिल्लाएर
घोच्छ त यो पुरा घोच्छ।
नाच भाइ नाच नाच। लाउनु मात्रै भएको यसो एकछिन नाचिदियो भने हुन्छ नि लगाएर।
नाचेर त सकेर पो बस्छ,
नाच्नु मात्रै भयो।
यसले त घोचेर नि।
अल्ले पूजालाई
फेरि बहिनीलाई देखाउँछ।
नरो नरो सानो मनानीलाई आँसुले चोलिया बिजो।
अर्को गीतमा नाच्छ यो बहिनीलाई देखाउँ।
को जान्छ आइज।
नरो नरो सानो मनानीलाई आँसुले चोलिया बिजो।
नाच्दिनँ, मलाई त सोख लागेको छ कि।
नाच्दैन भाइ, यहाँ बसेर।
नरो नरो सानो मनानीलाई आँसुले चोलिया बिजो।
आमै मजाले नाच्दै रहेछ नि, आमै मजाले नाच्दै
सयपत्री माला टिपेर ल्याउनु सरस्वती मन्दिरमा चढाउँदै जाउँ।
कति राम्रो फुलेर
सयपत्री माला टिपेर ल्याउनु सरस्वती मन्दिरमा चढाउँदै जाउँ।
जाउँ। यो भेष हो नि त उताको।
रघुपति राजा राजा
कस्तो राम्रो रहेछ। अझ कण्ठ लगाएको
रागेको दानमा देऊ बिदान।
पोतै भएको छैन, पहेँलो पो लगाएको नि त।
रघुपति राजा राजा
कस्तो राम्रो मजाले।
रागेको
बाजेले
बगुमारु चाला बिछाइदेऊ रानी फेरि पासा खेलनुलाई। बगुमारु फेरि पासा खेलनुलाई, फेरि पासा खेलनुलाई। बगुमारु